साँची आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठ्यारोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा। आमा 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 आमा। आमा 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 आमा।
हेर त, अस्मिताको जिन्दगी कस्तो बदलियो है। हिजोसम्म श्रीमानको साथमा थिए, आज एक्लैले आफ्नो जिम्मेवारी उठाइरहेकी छ।
त्यही त काका, अस्मिता भाउजूलाई सासूले निकै दुःख दिएकी छन्।
हो नि, समाजमा कतिपय मान्छेहरूले मूल्य घट्छन् जस्तो व्यवहार गर्छन्, तर दुःख सहने मान्छे झन् बलियो हुन्छ काका।
विधवा भनेर कमजोरी कसैलाई पनि ठान्न नहुने रहेछ। पहिला जस्तो जमाना अहिले होइन क्यारे।
त्यही त, उसको सिउँदोमा सिन्दुर त मेटियो होला, तर उसको आँट र हिक्मत त मरेको छैन नि। उसको मनमा पनि सपना हुन्छ। अहिले त झन् सहरमा छोरा मऱ्यो भने बुहारीलाई छोरी बनाएर बिहे गरेर पठाउने कति उदाहरण छ कति।
ठिक भन्नुभयो काका। अस्मिता भाउजूले त ती दुईटा छोरीहरूलाई हुर्काउनको लागि कति सङ्घर्ष गर्नु भएको छ। दिनरात मेहनत गर्नुभयो तर कहिले हार मान्नु भएन। त्यसैले भनिन्छ नि, रगतको नाताभन्दा भावनाको नाता ठुलो हुन्छ भनेर।
मान्छेको पहिचान उसको जीवनमा को छ भन्ने कुराले हुँदैन, उसको जीवनमा कस्तो किसिमको सङ्घर्ष छ भन्ने कुराले जनाउँछ।
हो नि काइला, श्रीमान नभए पनि ऊ एउटी आमा हो।
ऊ सबैकै आमा बनेर बसेकी छ। ऊ त एउटा बुहारी हो, तर यस्ता बुहारी बिरलै भेटिन्छ।
हाम्रो घरको भाग्य नै बिग्रियो। जेठो छोरो पर हाँसी हाँसी आर्मीमा गएको थियो, अहिले भित्तामा फोटो मात्रै छ। यो अलक्षिणा त मेरो छोरो खान आएकी रहेछ।
तैँले यो बुहारीलाई के भनेकी? तँलाई अलिकति लाज लाग्दैन? यो बुहारी हाम्रो छोरा सुदनको चिनो हो। यसले पनि त आफ्नो खुसी गुमाएकी थिए। धन्न यसले आफ्नो घर भनेर बसेकी थिए, अरू भए यतिखेर पहिला गइसक्थे। के यसले सम्पत्ति खानलाई बचेकी हो र? किन यस्तो गर्छस्?
तपाईँले त जहिले पनि भाउजूलाई मात्रै राम्रो भन्नुहुन्छ, हामीलाई त राम्रो भन्न जानेकै छैन नि। अनि त्यो भाउजूको गुणगान नगरिकन खाएको पच्दैन।
गुणगान गाएको होइन छोरी, तिमीहरूले भाउजूलाई राम्रो गरेका छैन।
आफूलाई भाउजूको ठाउँमा राखेर हेर त, श्रीमान गुमाउनुको कति ठुलो पीडा हुन्छ। यस्तो बेलामा त सबैले साथ पो दिनुपर्छ।
आमा, तपाईँ पनि त मेरो आफ्नै आमा त हो नि। तपाईँले गाली गर्न पाउनुहुन्छ। मैले तपाईँको केही कुरालाई पनि अन्यथा लिएको छैन। सुदनले यो घर छोडेर जानु अगाडि मेरो परिवारको साथ कहिले नछोड्नु भन्नुभएको थियो। मैले उहाँको वचन पुरा गर्नु परेन आमा।
तँलाई नाटक गर्न त मजाले आउँछ है। दुईटा बाटामा हिँड्ने बच्चा उठाएर ल्याएर घरमा राखिस्, एउटा उहाँ होस्टेलमा पढाउन राखेको छ, कति नै पैसावाल सेठ जस्ती। अब अरू भएको सम्पत्ति नि जम्मै यिनीहरूलाई खुवाउने होला होइन? अब त आफ्नो बाटो लाए हुन्छ। छोरा सँगसँगै यो घरको अस्तित्व पनि मेट्यो तेरो। तैँले अब आफ्नो सुरु गरे हुन्छ, जा।
हाम्रो बाटो यही घर हो आमा, र मेरो छोरीहरू पनि यहीँ छन्।
आमा, हामीले के गल्ती गरेको छौँ? हामीलाई सबैले किन नराम्रो भन्नुहुन्छ आमा?
यिनीहरूको बानी नै यस्तै हो। तिमीहरूलाई कसैले घरबाट निकाल्न सक्दैन, यिनीहरूलाई कसैले दुःख दिन पाउँदैन।
पाउँछु, किन नपाउने? बुवा, तपाईँले यो सबै सम्पत्ति भाउजूलाई दिँदै हुनुहुन्छ, तर म यो हुन दिन्न। तपाईँलाई जसले स्याहार्छ यो सम्पत्ति उसैले खान्छ।
म अन्याय सहन सक्दिनँ। जहाँ अन्याय पर्छ त्यहाँ बोल्छु।
यो घरमा बस्न त्यति सजिलो छैन, सहन सक्न पर्छ। सहन नसक्नेले बाटो लाए हुन्छ।
सहन नसकेको भए त उहिले यो घर छोडेर जान्थ्यो होला आमा। अब तपाईँहरू नै त मेरो आफ्नो हो नि, यो घर मेरो हो।
बुवाली, तिमीले चिन्ता नगर, यो घरमा तिम्रो पनि अधिकार छ।
छोरी कंगना,
हजुर,
के भयो तिमीलाई?
काजल दिदीको याद आयो।
दिदी आइहाल्छ नि, सर पढ्न त गएकी हो, पढाइसकेर आउँछ। न दुध खाऊ, समात। पुरै सकायो, अब सुत्ने ल, भोलि चाँडो उठ्नुपर्छ। ल सुत।
विक्रम,
भन महेन्द्र, के भयो?
हेर्न विक्रम, एउटा राम्रो मौका आएको छ व्यापारको कुरो। त्यसमा पैसा हाल्न सक्यो भने धेरै नै फाइदा छ। आज पैसा राख्यो भने भोलि डबल फाइदा हुन्छ। तँलाई नि फाइदा, मलाई नि फाइदा।
हो र महेन्द्र, अनि कति पैसा चाहियो त तँलाई अहिले?
अलि ठुलै कुरो हो। अहिले मलाई 50 लाख चाहिएको छ। तैँले सहयोग गरिस् भने मलाई सजिलो हुन्छ। केही समयको कुरो त हो नि,
अहिले त मसँग त्यति पैसा छैन, मेरो अब घर खर्च पनि चलाउनुपर्छ। तैपनि बुढीको नाममा अलिकति जग्गा छ, म बुढीसित सल्लाह गर्छु अनि खबर गरौँला नि।
त्यही भएर तँलाई सम्झिएको। अरूलाई भन्दा आफ्नै मान्छेलाई विश्वास हुन्छ नि। तेरो पैसा खेर जाँदैन, उल्टै ब्याजसहित।
ब्याजसहित?
हो विक्रम, अहिले लगानी गर्ने बेला हो। लगानी गर्न सक्यो भने धेरै फाइदा हुन्छ।
तेरो कुरा पनि ठिक हो, तर घरमा श्रीमतीसँग सल्लाह नगरी पैसा निकाल्नै सकिँदैन।
बुझ्छु विक्रम, घरको कुरा हो, तर यस्तो फाइदा सधैँ आउँदैन नि। त मेरो नजिकको साथी होस्, नत्र म अरूलाई नि भन्थेँ होला।
ठिकै छ नि त, म एकचोटि घरमा सल्लाह गर्छु, कुरो मिल्यो भने म खबर गर्छु। ल म अहिले जान्छु है त।
बुहारी, तिमी जस्तो असल कुल घरानकी बुहारी पाउनु हाम्रो लागि ठुलो भाग्य हो। तिमीले बच्चाहरूलाई राम्रो संस्कार दिएकी छौ। भगवान धन्य छ तिमीलाई, तिम्रो लीला अपरम्पार छ।
उहाँको कमी त केही कुराले पुरा हुन्न बा, तर मेरा ती बच्चाहरूको लागि केही चिजको पनि कमी हुन दिन्न म।
तेरो बाउले कमाएर ल्याएर राख्न दिएछ र केही कुराको पनि कमी हुन दिन्न भन्नलाई लाज लाग्दैन तँलाई अलिकति? ठुला कुरा गर्न एकदमै सजिलो हुन्छ, तर घर चलाउनलाई एकदमै गाह्रो हुन्छ।
आमा, मैले पनि त यो घरको दुःखमा साथ दिएकै छु नि, होइन र? सुखमा मात्रै रमाएर त बसेकी छैन नि म पनि। हजुरहरूले त कहिले पनि म खुसी भएको देख्नै चाहनुहुन्न।
चाहन्छौँ, तर तपाईँ यो घर छोडेर जानुहोस्। भाउजू, तपाईँको कारणले गर्दाखेरि हाम्रो घरमा दिन रात झगडा भइरहेको छ।
मेरो कारणले होइन नानी, तपाईँकै मनको दूरीले गर्दाखेरि यो घरमा झगडा हुन्छ। तपाईँले त कहिल्यै मेरो भावना बुझ्न सक्नु भएन नानी। नानी, भोलि तपाईँको पनि त बिहे हुन्छ नि, तपाईँ पनि त अर्काको घर गरेर खानुपर्छ। त्यो दिन तपाईँले थाहा पाउनुहुन्छ नानी।
मलाई राम्रोसँग थाहा छ, यदि ती अनाथहरूलाई पाल्ने हो भने बाहिर लगेर पाल्नुहोस्, घरमा चाहिँ नपाल्नुहोस्। यदि घरमा पाल्नुहुन्छ भने आफै जन्माएर पाल्नुहोस्।
के भयो तपाईँलाई? अनुहार त मलिनो छ नि त।
के पनि भएन, एउटा कुरा गर्नु थियो।
के कुरा भन्नुहोस् न।
महेन्द्रले एउटा व्यापारको कुरा गर्दै थियो, पैसा लगानी गर्यो भने राम्रै आम्दानी हुन्छ अरे।
पैसा लगानी कस्तो खालको व्यापार हो र?
ठ्याक्कै सबै कुरा त भनेन, तर राम्रो मौका छ अरे। त्यो तेरो नाममा भएको जग्गा बेचेर पैसा दिउँ न त्यसलाई। जग्गा राखेर पैसा बढ्ने होइन, बरु यो पैसा चलखेल गऱ्यो भने त त्यस्ता जग्गा त कति जोडिन्छ जोडिन्छ।
बुवा आमाले दिएको सम्पत्ति हो, पछि त्यो बेचेर लगानी गरेर पैसा आएन भने के गर्ने? विचार गर्नुहोस् है।
म पनि त्यही सोचिरहेको छु, तर महेन्द्रले धेरै विश्वास गरेर मलाई भनेको छ। त्यसलाई म राम्रोसँग चिन्छु, बिचरा त्यस्तो गर्दैन त्यसले।
विश्वास आफ्नो ठाउँमा छ, पैसा दिने कुरा हो, हिसाब किताब त गर्नु पर्यो नि।
ब्याजसहित सबै पैसा फिर्ता गर्छु भनेको छ।
भन्न त भन्छन् नि, सबैले यस्तै भन्ने हो, समय आएपछि थाहा हुन्छ।
तँलाई के लाग्छ, अब म महेन्द्रलाई सहयोग गरौँ त?
म तपाईँलाई साथ दिन्छु, तर हाम्रो घरको व्यवहार बिग्रिने त होइन नि। मैले फेरि भोलि तपाईँलाई यही पैसाको कारणले कराउनु नपरोस्। पक्नुहोस् है त। ल यो राखेको पैसा निकाल्नुहोस्।
ए विक्रम,
घरमा कुरा मिल्यो, तँलाई चाहियो पैसा भने होइन, पैसा ल्याइदिएछु ल। ल 50 लाखको चेक।
मलाई थाहा थियो तैँले मेरो साथ छोड्दैनस् भनेर।
एउटा कुरा सुन महेन्द्र, यो जग्गा धितो राखेर ल्याएको पैसा हो, कतै यताउति त हुँदैन नि।
तेरो विश्वास खेर जाँदैन। तँ साथी होस्, तँलाई फाइदा हुने भएको भएर मैले तँलाई भनेको।
अब यो पैसा कहिलेसम्म फिर्ता हुन्छ त महेन्द्र?
व्यापार चल्ने साथ म पैसा फिर्ता दिइहाल्छु नि, ब्याजसहित। त साथी होस्, किन फिकर गर्छस्?
ठिक छ महेन्द्र, मैले विश्वास गरेको छु तँप्रति। फाइदा हुने बित्तिकै तुरुन्तै मलाई दे. ल, म अहिले लागेँ।
बल्ल बाटो खुल्यो।
आमा, अब हामी यो घरबाट चाँडोभन्दा चाँडो अलग हुनुपर्छ। अनि अर्को कुरा आमा, त्यो बाउको नाउँमा भएको सम्पत्ति सबै मेरो नाउँमा गरिदिइहाल्नु है।
तँ पिर नगर के बुने, अब छिटो भन्दा छिटो तेरो भाउजूको नामको सम्पत्ति नि तेरो नाममा गरिदिन्छु के।
हामीलाई कसैले पनि महत्त्व दिँदैन। त्यो भएर भाउजूको नाउँमा भएको सम्पत्ति चाँडोभन्दा चाँडो हाम्रो नाउँमा पार्नु पर्यो। मान्छेको मन त हो नि आमा, परिवर्तन भयो भने।
हुँदैन बुने, हुँदैन, केही समय त हो नि। त्यहाँ पछि त सम्पत्ति हाम्रो हातमा परेपछि
तर म आफ्नो जीवन पनि हेर्न चाहन्छु। त्यो भएर महेन्द्रसँग चाँडोभन्दा चाँडो बिहे गर्छु। यी हाम्रा घरका समस्या हुन्, यी समस्यासँग कति जेल भाग्ने हो र?
कुरा गरेर अनि समाधान गर्नुपर्छ के बुने।
मेरो परिवार फेरि तुत्ने हो कि? सुदन गएको घाउ अझै निको भएको छैन।
निको कदापि हुँदैन सन्ध्या। मैले तिमीलाई यस्तो मायाजालमा फसाएको छु कि तिमी चाहेर पनि मबाट टाढा हुन सक्दिनौ। मैले तिमीलाई माया गरे जस्तो लाग्छ होइन? यो सब नाटक हो र मेरो चाल हो।
चाल होइन आमा, अब उसले मलाई चाँडै बिहे गर्छु भनेको छ। त्यही भएर म उसको चाँडोभन्दा चाँडो हुन चाहन्छु क्या आमा।
तेरो सपना अब चाँडै नै पुरा गर्छु बुने, केही समय त हो। जुन आफ्नो भन्ने छोरा त गयो, यसलाई कसरी हुन्छ घरबाट निकाल्ने जुक्ति गर्छु म।
समय धेरै कुर्न सकिँदैन, त्यो भएर यो सारा सम्पत्ति मेरो नाममा पारिदिइहाल्नु, नत्र त म त आमा मर्दिन्छु नि फेरि।
तँ मरे मलाई केही फरक पर्दैन। तिमीले के सोचेकी छौ सन्ध्या? त्यो व्यापारमा लगानी गरेको पैसा आइसकेपछि म तिमीलाई लिएर अमेरिका जान्छु। तिमीलाई लान्छु कि अरू कसैलाई लान्छु त्यो मलाई थाहा छ।
महेन्द्र, तिमी जहाँ जान्छौ जे गर्छौ म त्यही गर्छु। तिमी बिना त मेरो जीवन एकछिन पनि सोच्न सक्दिनँ। र अर्को कुरा, म त मर्छु होला महेन्द्र।
होइन, पैसा दिएर आयो, अहिले नि मुख त मलिनो छ त। के पैसा दिँदैन भनेर त होइन नि।
डर त लागिहाल्छ नि, तैपनि महेन्द्रले राम्रै गर्छु भनेको छ। अब पैसा नफर्कुन्जेल के हो के हो?
त्यस्तो डर हुँदा हुँदै किन पैसा दियो त? पैसाको कारणले धेरै सम्बन्ध टुटेका छन्। म चाहन्छु सबै कुरा ठिक होस्, पैसाको कारणले हाम्रो सम्बन्ध नटुटोस्।
त्यस्तो केही पनि हुँदैन होला सर। हेलो, किन, के भएर?
नमस्ते।
ए नमस्ते बाबु।
घाँस काट्ने हिँड्नुभएको?
हजुर, त्यही यसो जङ्गलतिर घाँस काटु भनेर नि।
ए ल हस्, राम्रोसँग जानु है त।
कस्तो सपना देखेछु।
महेन्द्र, महेन्द्र, के भयो तिमीलाई? किन यसरी टोलाएर बसेको? आज म तिमीसँग एउटा महत्त्वपूर्ण कुरा गर्न आएको।
के कुरा?
मैले धेरै सोचेँ तिमीसँग बिताएका ती पलहरू, तिम्रो दुःख, तिम्रो सङ्घर्ष, सबै कुरालाई बुझ्ने कोसिस गरेँ। अनि तिमीलाई अप्ठ्यारो पर्दाखेरि मैले सकेको सहयोग पनि धेरै गरेँ। त्यो सबै तिम्रो मायाको लागि। महेन्द्र, अब त तिमी र म पनि बिहे गर्नुपर्छ।
त्यो मलाई पनि थाहा छ, मलाई पनि बिहे गर्न मन छ, तर घरमा बुबा आमा हुनुहुन्न, उहाँहरू फर्केपछि धुमधामले घर आउन नि। आमा बुवाको इच्छा पनि हुन्छ आफ्नी बुहारी भित्र्याउने, तर त्यो दिन चाँडै आउँदैछ।
चाँडै भनेर कुरेको यतिका समय भइसक्यो। अब म हाम्रो सम्बन्धलाई एउटा नाम दिन चाहन्छु।
बिहे भनेको सानो कुरो होइन, यो जीवनभरको निर्णय हो। बुबा आमा बिना कसरी सम्भव छ? प्लिज केही समय कुरा न।
त्यसैले त म हतारिएको छैन नि। तिम्रो अनुमति, तिम्रो निर्णय बिना म कुनै पनि निर्णय लिने छैन।
तिमीले यस्तो कुरा गर्दा खुसी पनि लाग्छ, तर डर पनि लाग्छ।
भन्नाले कस्तो डर?
जिन्दगीले मलाई धेरै कुरा सिकाएको छ। सम्बन्ध सुरु भएपछि निभाउन गाह्रो हुन्छ।
ठिक भन्यौ। त्यसैले म विवाहको कुरा होइन, जिम्मेवारीको कुरा गर्दैछु।
यदि हाम्रो जीवनमा कठिन समय आयो भने नि।
त्यो बेला म तिमीसँग उभिनेछु,
सन्ध्या, तिमीले मेरो विगतलाई लिएर कहिले प्रश्न गरेनौ।
किनकि तिम्रो विगतलाई प्रतिस्पर्धा गर्न आएकी होइन म, तिम्रो भविष्यलाई साथ दिन आएकी हो म।
सन्ध्या, मेरो परिवारको बारेमा के सोच्यौ?
तिम्रो परिवार मेरो पनि सम्मानको कुरा हो। म सबैको अगाडि गएर हाम्रो सम्बन्धलाई स्वीकार गर्न चाहन्छु।
समाजले कुरा काट्यो भने नि,
समाजको कुरा केही दिन भन्छन्, तर हाम्रो जीवन हो, हामीले बाँच्ने। सही बाटो हिँड्यो भने डराउनु पर्दैन।
तर थाहा छैन भविष्य कस्तो हुन्छ। तर तिम्रो व्यवहारले मलाई विश्वास गर्न सिकाउँदैछ। हाम्रो सम्बन्ध यसरी नै टिकिरहोस्।
म बाचा गर्छु महेन्द्र तिमीसँग।
ओइ, कति दिनसम्म मेरो छोराको नाम लिएर यो घर थेच्चेर मुर्छेस् बसिरहन्छस् त? यो अनाथलाई लिएर खुरुक्क जा त। यो अनाथ आश्रम हो मेरो घर।
आमा, यो तपाईँले के भन्नुभएको? यो घर पनि त मेरै हो नि। यो घरमा त सुदनको याद छ। अब यो घरबाट मेरो लास गए जान्छ, नभए म चाहिँ जाँदिनँ आमा।
छोरा त गयो गयो, त खुरुक्क आफ्नो बाटो लाग, होइन भनेदेखि तँलाई कसरी निकाल्न पर्छ मलाई राम्ररी थाहा छ।
मैले राम्रो मुखले भनेको छु, इमान्दारसँग जानुहोस् भन्दाखेरि जाने भए जानुहोस्। तपाईँ यो घरमा आएदेखि कहिले पनि शान्ति छैन।
मैले कसैको नराम्रो खोजेको होइन नानी, मैले त यो घर सम्हाल्न मात्र खोजेको। अब मसँग बाँकी भनेको सुदनको याद मात्रै हो। मबाट त्यो पनि नखोज्नुहोस्। म जे पनि सहन सक्छु, तर बिन्ती छ, यो घरबाट जान नभन्नुहोस्।
भयो भयो, तपाईँको सहानुभूति हामीलाई चाहिँदैन। र अर्को कुरा, तपाईँको नाममा भएको सम्पत्ति हाम्रो नाममा गरिदिनु।
बुझिस् होला नि मेरो बुनेले भनेको कुरा। लाज नभए कि नकचरी श्रीमान नभएको मान्छे म भएको भए उहिले यो घर छोडेर हिँडिसक्ने।
लाज लाग्दैन तँलाई अझै पनि यो घरमा बस्न?
सुदनले भाग्य नै यस्तो लिएर आएको थियो, यसमा मेरो के गल्ती छ?
तँ अलक्षिणाले गर्दा यो सब भएको हो। त खुरुक्क यो घर छोडेर गइहाल त।
बस, अब योभन्दा बढी नबोल्नु। अहिले त्यो बुहारीलाई कति दुःख दिन्छस्?
चुप लाग, तिमी जहिले पनि उसकै पक्षमा बोल्छौ।
मैले उसको पीडा बुझेको छु। उसले यो घर छोडेर जान सक्थी, तर उसले आफ्नो परिवारको मायाले जान नसकेकी हो।
अब तपाईँको लागि त उही बुहारी प्यारी होला नि, होइन?
तैँले यो के भनेकी छोरी? भोलि तेरो जीवनमा पनि यस्तै घटना घट्यो भने तँ के गर्छेस्?
मलाई त्यस्तो कहिले पनि पर्दैन।
आमा, बा, तपाईँहरू झगडा नगर्नुहोस्। मलाई कसैको पनि मन दुखाउनु छैन।
मन दुखाउन नचाहने भएदेखि ए यिनीहरू बाबुआमाका टुङ्गै नभएकालाई लिएर जा न खुरुक्क लाएर।
आमा, रुनु भएको हो र?
होइन छोरी।
यदि तँलाई मसँग राम्रो हुनु छ भने आजै नै यो घर छोडेर यसलाई लिएर गइहाल।
आमा, म मेरो अपमान सहन सक्छु, तर मेरो छोरीहरूको भविष्य बिग्रिएको म हेर्न सक्दिनँ आमा। यसलाई गाली पनि नगर्नुहोस्, बिन्ती छ। आइज छोरी।
सुधन, तपाईँ नभए पनि हाम्रो यो परिवारलाई जोगाउने प्रयास सधैँ गरिरहनेछु।
प्रयास गर्ने होइन, तिमीलाई आफ्नो बनाएर धुमधामले बिहे गर्छु। मलाई यो समाजको डर छैन।
मलाई पनि डर छैन। जबसम्म त्यो भाउजूको नाउँमा भएको सम्पत्ति मेरो नाउँमा आउँदैन तबसम्म हाम्रो सपना नै पुरा हुँदैन।
सम्पत्ति भएपछि को कसको हुन्छ त्यो मलाई राम्रोसित थाहा छ। तँ जस्तीसँग कहाँ बस्छु र? पैसा नहुँदा मात्रै हो, पैसा भएपछि त।
सुधन, मलाई तिमी मरिसक्यो भनेर विश्वासै लागेको छैन। किन किन तिमी फेरि फर्केर आउँछौ जस्तो लागिरहेछ। त्यसैले मैले तिम्रो फोटोमा हार पनि चढाएको छैन।
ओए, के हेरेको? केटी मान्छे देखेको छैन अहिलेसम्म?
छैन, त्यही भएर त हेरेको नि। एउटा कुरा भनौँ, तिमी मलाई साँच्चीकै राम्री लाग्छ।
राम्री लाग्यो भने लग्ने हो त हुनेवाला लाहुरे साहब।
जाने भए त लाने हो नि अहिले नै।
तिमी अहिले धेरै नजिस्क त, अहिले मारिदिन्छु। अनि बरु भन न, हाम्रो प्रेमलाई चाहिँ बिहेमा कहिले परिणत गर्ने?
गर्ने, किन नगर्ने, साइत आएपछि गरौँला नि।
खुब तपाईँको त साइड पनि आउने हो कि होइन? अब तपाईँ लाहुरे भइसकेपछि त यो गाउँ र मलाई बिर्सिने त होला नि होइन?
थर्ड लाठी, कस्तो कुरा गरेको तिमीले? कहिले जन्म दिने आमा र आफ्नो जन्मभूमि कसले बिर्सिन्छ?
गफै त होला नि तपाईँको पनि।
म जहाँ गए पनि अरूलाई बिर्से पनि तिमीलाई बिर्सन सक्दिनँ फेरि।
के थाहा, देशको सुरक्षा गर्न लागिसकेपछि हामीलाई बिर्सिने हो कि?
देशको सिमाना जोगाउन मन कडा हुनुपर्छ। म पनि त मान्छे नै हो नि, के म तिमीलाई बिर्सन सक्छु होला?
साँच्ची सुदन, तपाईँको सपना चाहिँ के हो भन्नु त?
पहिला परिवारलाई खुसी बनाउने, अनि जसलाई मनले रोजेको छ उसैलाई जीवनभरि साथ दिने।
तर सबैले चाहेको कुरा सजिलै कहाँ पाइन्छ र?
थाहा छ मलाई, तिम्रो र देशको मायाको लागि लड्न सक्छु म। अस्मिता, एउटा कुरा भनौँ,
भन्नुहोस् न।
जब तिमीलाई पहिलोपटक भेटेँ तिमीप्रति धेरै ठुलो सम्मान आयो। बिस्तारै त्यही सम्मान मायामा परिणत भयो। तिमी जस्तै श्रीमती बिहे गर्ने चाहना सायद अब पुरा हुन्छ होला।
मलाई पनि त तपाईँको इमान्दारिता मनपर्छ नि। जस्तो जेसुकै भए पनि म तपाईँको साथ जीवनभर छोड्दिनँ।
बुहारी त राम्रै खोजेको रहेछ यसले। छोराको खुसीमा नै मेरो खुसी छ। मानिसको मूल्य उसको मनले हुन्छ, हैसियतले होइन।
ए बाबु, तैँले यो कसलाई उठाएर लिएर आइस?
ल, कसलाई उठाएर ल्याएछ अरे? चिन्नु भएन? अस्मिता, तपाईँकी बुहारी। मैले त बिहे गरेँ आमा, अब तपाईँहरू मान्नु भएन।
तेरो लागि त हामीले अन्त कुरा चलाइसकेका थियौँ, तैँले अलिकति घरको इज्जत त हेर्न पर्छ नि।
मैले उसको हैसियत घर पैसा हेरेर माया गरेको होइन आमा, मैले त उसको मन हेरेर माया गरेको, उसको बेहोरा हेरेर माया गरेको।
हेर छोरा, भावनामा मात्र घर चल्दैन।
अनि के भयो, किन चिच्याएको?
तिम्रो छोराले हेर न यहीँ कसलाई लिएर आएछ। तिम्रो छोराले यस्तो गर्ला भनेर मैले अलिकति पनि सोचेको थिइनँ क्या।
आमा, बुवा, म तपाईँहरूको धेरै सम्मान गर्छु र म यो घर बिगार्न पनि आएकी होइन।
बुहारी, तिम्रो बोली र वचनमा संस्कार झल्किन्छ। हेर, मान्छे ठुलो पैसा र परिवारले हुँदैन, उसको व्यवहारले हुन्छ। कुरो बुझ्यौ?
तर समाजले के भन्छ?
समाजले के भन्छ भनेर समाजको पछि लाग्ने होइन। भोलि त्यही समाजले हाम्रो प्रगति देखेर जल्न थाल्छ। यसले देशको रक्षा गर्छु भनेको छ। अब हामीले छोरा र बुहारीको खुसीको रक्षा गर्नुपर्छ। छोरा, तैँले रोजेको यो बुहारी असल छिन्, म ढुक्क छु। बुहारी, तिम्रो लागि ढोका खुला छ, भित्र पस्न सक्छौ, आऊ।
धन्यवाद बुवा, तपाईँहरूको यो विश्वास म कहिले पनि टुट्न दिने छैन।
ए बुहारी अस्मिता, तिमी त बिहान सबेरै उठेर कुचो लाउन लागिसकेछौ। हुन त म पनि बिहान मर्निङ वाक गरेर तरकारी लिएर आइसकेँ। के भयो त, ठिकै छ नि होइन त?
हो नि बुवा, नयाँ बुहारी भएपछि घरको जिम्मेवारी पनि उठाउनु पर्यो नि त।
धेरै कुरा कामले देखाउँछ बुहारी, कुराले होइन। तिमी एउटा असल पात्र हो भन्ने कुरा तिम्रो व्यवहारले देखाइसकेको छ। जुन दिन तिमीलाई देखेँ नि, त्यो दिनबाट असल बुहारी पाएँ भनेर मैले मनमनले सोचिसकेको थिएँ।
बिहे नगर छोरा, पहिला जागिर खा, आफ्नो खुट्टामा उभि भन्दाखेरि नमानेर आफ्नो खुसी गरेर राजी खुसी बिहे गरिस् बाबु। अब तेरो त्यो आर्मीमा है के को जागिर खाने सपना पनि त सिद्धियो होला नि।
कस्तो कुरा गर्नुभएको आमा? अब बिहे गर्दैमा सबै सपनाहरू टुङ्गिन्छन् होला त। म त आर्मीमा जागिर खाने आमा, जागिर खान जाने हो, जसरी हुन्छ भिड्ने यसपालि त। फेरि तपाईँहरूको सेवा गर्ने ऊ बुहारी पनि त ल्याइदिएको छु, तपाईँहरूको सेवा गर्छिन्, बस्छिन्, म जागिर खान्छु, अनि कति रमाइलो परिवार हुन्छ भन्नु त।
ए बुढी, यो आलु लगेर भित्र राख त।
तिमी लहर राख न, त्यति तिमीले लहर राख्नु हुँदैन। एकछिन यहाँ छोरासँग गफ गरेको देखिसक्दैनन् भने।
अनि तँलाई केही काम अराउनु हुन्न? आलु लगेर भित्र राख भने मैले। चिया अहिले खायो भने हुन्छ नि। अनि तँलाई मैले केही भन्नै हुँदैन? यो ती तरकारी लगेर राख भने मैले के भने?
खै बाबु, आर्मीमा जागिर खान्छु भनेर जिती गर्छस्।
अब उहाँको पनि आर्मी बन्ने यत्रो ठुलो सपना छ। आमालाई छोरा टाढा जान लागेको भएर चिन्ता लागेको होला। म यहाँ छँदैछु नि आमा, परिवारलाई सम्हाल्नलाई। ढुक्क हुनुहोस्।
अब ठुला कुरा गर्नु त सजिलो हुन्छ नि बुहारी, निभाउन गाह्रो हुन्छ। अब ऊ जागिर खान जान्छु भन्छ छोरो, अब तँ पनि पछि पछि लाएर जानु त होला नि सँगै।
होइन आमा, म जाँदिनँ, म यहीँ बस्छु, हजुरहरू सबैजनाको सेवा गरेर बस्छु।
थाहा पाएँ नि मैले। सुन्नु न, नेपाल आर्मीमा जागिर खुलेको रहेछ, यसपालि त भेट्न जानु पर्यो म।
आहा दादा, म र आमा त एकदमै खुसी छौँ। सरकारी जागिर भनेको सरकारी जागिर हुन्छ। हजुर चाँडोभन्दा चाँडो गएर के रहेछ बुझेर आइहाल्नु है।
ओहो, कहिले जाने अनि को को जाने भयो त बाबु?
जाने त आजै भनेको छ आमा, पल्लो गाउँको त्यो बिरेर अनि स्यामी पनि जाने अरे, आजै जाने आमा।
ए हो र, आजै जानुपर्ने भयो? अनि कहिले फर्किनुहुन्छ नि तपाईँ चाहिँ?
अब पहिला जान त पाउन, त्यसपछि कहिले आउने थाहा भइहाल्छ नि।
ए हो र, बल्ल भरि तेरो इच्छा पुरा हुने भयो। अब अन्त जागिर खा भन्दा मानिनस्, आर्मीमै खान्छु भनिस्। मेरो तँलाई शुभकामना छ, तेरो इच्छा पुरा होस्। अब पुगेपछि खबर गर्नु के कसो हुन्छ, कुरो बुझिस्?
ल बाबु, तँलाई मेरो आशीर्वाद छ, जागिर पक्का गरेर आउनु।
हजुरलाई धेरै धेरै शुभकामना, राम्रोसँग जानुहोस् ल, हजुरले चिताएको सबै पुगोस्।
आमा किन रुनु भएको? हजुरआमा र फुपूको कुरा मनमा नलिनु।
आफ्नै मान्छेको शब्दले नै धेरै चोट पुग्ने रहेछ छोरी।
म ठुली भएर तपाईँलाई धेरै माया गर्छु है आमा।
तिमीहरूकै माया नै त मेरो लागि शक्ति बनेको छ नि। म यो घरबाट निस्केँ भने तिमीहरू कसरी बस्छौ यहाँ?
बुहारी, तिमीले जुन दिन यो घर छोडेर जान्छौ नि, त्यो दिन मलाई खानामा बिख हालेर खान्थ्यौ है। तिम्रो आमा र बहिनीको बानी व्यवहार तिमीलाई थाहा छँदैछ। मेरो हात खुट्टा चल्दैन, म केही गर्न सक्दिनँ। खानै नपाएर मर्नुभन्दा त तिम्रो हातबाट मर्नु राम्रो। छोराको सम्बन्ध बचाउनलाई तिमीले धेरै दुःख र कष्ट सहेर बसेकी छेउ, तर तिमीले अन्याय सहेर बस्ने पनि त ठिक होइन नि बुहारी।
अन्याय गरेर त के फरक पर्छ र बा? मलाई त मेरो अधिकार भन्दा पनि परिवारमा शान्ति चाहिएको छु। एक न एक दिन आमा र नानीले यो कुरा बुझ्नुहुन्छ भनेर कुरेर बसिरहेको छु म।
कुरेपछि ढिलो चाँडो आउँछ विक्रम।
आउँछ आउँछ भनेर यत्रो वर्ष कुरिसकेँ, तर महेन्द्र अब चाहिँ म कुर्न सक्दिनँ है। महेन्द्र, तैँले मलाई पैसा दिन्छु दिन्छु भनेर झुलाएको कति भयो भन् त? अब चाहिँ म कुर्न सक्दिनँ है। तँलाई मैले ब्याजको लोभमा मेरो जग्गा राखेर 4-4 करोड रुपियाँ तँलाई दिएँ र म फसेँ। मलाई यो दलदलबाट चाँडो निकाल महेन्द्र।
पैसा हुँदा त दिएकै थिएँ, व्यापार बिग्रियो, नत्र लाखको 10,000 पनि दिएकै त हो नि। अब धेरै कुर्नु पर्दैन। मेरो गर्लफ्रेन्डले मलाई जग्गा राखेर पैसा दिन्छु भनेकी छे, त्यस पछाडि म मिलाउला।
जहिले पनि आज दिउँला, भोलि दिउँला, पर्सि दिउँला, एक महिनापछि दिउँला, एक वर्षपछि दिउँला भन्छस्, होइ त?
नरिसा न यार, मलाई अप्ठ्यारो परेको छ। सक्छस् भने तेरो घर राखेर अझै पैसा खोज्दैन, अझै बढी ब्याज दिउँला। अँ भन, त्यस्तो के आपत आइपऱ्यो?
अब हामीले सोचिहाल्नुपर्छ महेन्द्र, त्यो भाउजूको नाउँमा भएको सम्पत्ति छोड्नु हुँदैन।
तिमीले भन्न खोजेको कुरा के हो?
मलाई लाग्छ भाउजूको नाउँमा भएको सम्पत्ति र त्यो घरमा हाम्रो भविष्य सुरक्षित गर्नुपर्छ। त्यति सजिलै भाउजूको नाउँमा भएको सम्पत्ति हाम्रो हातमा आउँदैन।
आउँछ आउँदैन त्यो मलाई राम्ररी थाहा छ, कसरी ल्याउनु पर्छ त्यो पनि थाहा छ।
तिमी पनि जहिले भावुक हुन्छौ। संसारमा जसले समय चिन्न सक्छ उनै अगाडि बढ्न सक्छ। अब पनि हामीले समय चिन्न र अगाडि बढ्न सकेनौँ भने कहिले पनि अगाडि बढ्न सक्दैनौँ।
तर सन्ध्या, तिम्रो बाउको नाममा रहेको सम्पत्ति र भाउजूको नाममा रहेको सम्पत्ति हाम्रो नाममा परेपछि सोचौँला। कसैको विश्वास तोडेर पाएको कुरा कहिले शान्ति हुँदैन।
ल ठिक छ, त्यसो भए त्यो बाउको नाउँमा भएको सम्पत्ति चाहिँ मेरो हातमा लिएर आउँ, हुन्छ?
बाँकी रहन्छ सम्मान, परिवारको सम्बन्ध, त्योभन्दा ठुलो कुरो पैसा हो।
मैले सोचेको कुरा सबै पुरा भयो भने हामी दुवैजनालाई फाइदै फाइदा हुन्छ महेन्द्र।
मलाई फाइदा साइदा के पनि चाहिएन। हेर महेन्द्र, मेरो पैसा मलाई जसरी पनि चाहियो। यही पैसाको कारणले गर्दा मेरो र मेरो बुढीको घरमा झगडा पर्या परेछ। उता उहाँ घरमा बुढीले पैसा नलिई नआइज भनेको छ।
तेरो बुढीले भने त म के गरौँ? मैले अस्ति नै भनिसकेँ, केही समय लाग्छ, समय आएपछि म दिइहाल्छु।
म बुझ्छु महेन्द्र, तँलाई एउटा साथीभाइको नाताले मात्र मैले सहयोग गरेको हुँ। तँलाई अप्ठ्यारो पर्दा मैले जहिले पनि पैसा दिएकै छु। तर अहिले मलाई पैसाको आवश्यकता पऱ्यो त के गर्ने भन् त? अब त्यही पैसाको कारणले गर्दा मेरो परिवारै टुट्ला जस्तो छ।
पैसा छैन त के गरौँ, मरौँ? तैँले भन्नु पर्दैन।
तर मलाई अहिले तेरो नियतमाथि नै शङ्का लाग्न थालेको छ। यही पैसाको कारणले गर्दा घरमा मेरो बुढी चिन्तित छिन्। मैले पनि त आफ्नो घर व्यवहार मिलाउनु पर्यो नि।
साँचो कुरो भन्नुपर्दा त्यो समयमा तैँले दिएको पैसाले मलाई ठुलो सहयोग गर्यो, तर समय लाग्यो। तर म पैसा दिन्छु, खान्न।
साथी भनेको दुःख पर्दा काम लाग्ने मान्छे हो। त्यही भएर तैँले साथीको महत्त्व बुझ्नु पर्यो नि।
महत्त्व बुझ्ने र नबुझ्ने त्यो मेरो कुरो हो, तर म पैसा दिन्छु।
होइन, पैसा दिएर आयो, अहिले नि मुख त मलिनो छ त। के पैसा दिँदैन भनेर त होइन नि।
डर त लागिहाल्छ नि, तैपनि महेन्द्रले राम्रै गर्छु भनेको छ। अब पैसा नफर्कुन्जेल के हो के हो?
त्यस्तो डर हुँदा हुँदै किन पैसा दियौ त? पैसाको कारणले धेरै सम्बन्ध टुटेका छन्। म चाहन्छु सबै कुरा ठिक होस्, पैसाको कारणले हाम्रो सम्बन्ध नटुटोस्। के भयो, कुरा गर्यौ त, पैसा ल्यायौ?
गरेँ नि, के गर्नु, 2-4 दिनमा मिलाउँछु दिन्छु भन्छ।
गएँ भनेर नाटक पारे त होइन नि तिमीले।
अब के को नाटक गर्नु नि, गएको त नि, जहिले नि एउटा कुरो दिन्छु दिन्छु भन्छ, के गर्नु?
नभएर होइन, दिनमा नलाएर नदिएको हो।
मलाई निकै अप्ठ्यारो परेको छ। यदि तिमीले मलाई सहयोग गरेनौ भने हामीले त्यत्रो लगानी गरेको पैसा सबै डुब्छ। भन त, मेरो समस्या तिमी बाहेक अरू कसले बुझ्छ र?
बुझेर त आजसम्म साथ दिएको छु नि। तिमी सफल होला हौ, हाम्रो नयाँ जीवनको सुरुवात गरौँला भनेर आजसम्म बसेको छु। ल ठिक छ, तिमी केही चिन्ता नलिऊ, म जसरी हुन्छ यो समस्याको समाधान गर्छु।
त्यत्रो लगानी गरेको पैसा सबै डुब्न सक्छ। यदि डुब्यो भने तिम्रो र मेरो सपना अपुरै हुन सक्छ, किनकि मैले धेरैजनासँग पैसा उठाएर ल्याएको छु। यदि मैले समयमै पैसा दिन सकिनँ भने उनीहरूले मलाई जेल हाल्न सक्छन्।
तिमी जेलमा गएको म हेर्न सक्दिनँ महेन्द्र। तिमी त मैले माया गरेको मान्छे हौ, अनि माया गरेको मान्छेलाई पनि जेलमा गएको हेर्न सक्छन् त? मेरो बाबाको नाउँमा भएको 3.5 रोपनी जग्गा छ, त्यो जग्गा मेरी आमालाई भनेर चाँडोभन्दा चाँडो मेरो नाउँमा पार्छु, अनि त्यो जग्गा बेचेर यो कुराको हल गर्छु। तिमी चिन्ता नलिऊ न।
पक्का? तर चाँडोभन्दा चाँडो मिलाऊ है त। अनि तिम्रो दाइ राजुले मान्छ त?
तिमीलाई राजु दाईको विषयमा केही थाहा छैन? राजु दाईलाई त बलात्कार केसमा जेल लगेको छ नि। त्यो अमेरिकाबाट आएकी केटी थिए नि, हो त्यसको घरमा त्यसको बाबुआमाले सबै कुरा थाहा पाएछन्, अनि त्यसलाई छुटाउनको लागि दबाब दिएछन्। त्यो केटीले राजु दाईलाई बलात्कार केसमा जेल हालिदिएछ।
तिमीले नराम्रो कुरा सुनाए।
यो नराम्रो होइन महेन्द्र, यो राजु दाई त आमा र मेरो बिचमा भिलेन बनेर आएर थियो। अब बढारेर फ्याल्नुपर्ने कसिङ्गरलाई हावा आएर आफै उडाएर लग्यो, अनि यो त राम्रै भयो नि।
अनि तिम्रो भाउजू नि, अनि ती बच्चाहरू नि।
महेन्द्र, त्यो भाउजूलाई त घरबाट केही गर्दा पनि निकाल्न सकिएन, अनि ती बाटाबाट उठाएर ल्याएका बच्चा थिए नि, तिनीहरूलाई जति गरे पनि कहीँ मिल्काउन सकिएन।
यसको भाउजूको नाममा रहेको 3.5 रोपनी जग्गा छ, त्यो पनि मायाको नाटक गरेर हात पार्न पाए हुन्थ्यो। एउटा उखान छ नि, गरिबलाई दिन्छु नभन्नु, राडीलाई लान्छु नभन्नु। म कुनै दिन समय मिलाएर यसलाई प्रस्ताव राख्छु, कसो नमान्ने र?
महेन्द्र, महेन्द्र, के सोचेको तिमीले?
तिमीले मलाई कति धेरै माया गर्दै रहेछौ, त्यही भनेर सोचे।
आमा, मलाई तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा?
आमा, त्यो महेन्द्रको व्यापार अहिले घाटामा रहेछ। भोलि पर्सि व्यापार राम्रो भएर कमाउन थालेपछि फिर्ता गरिहाल्छु भनेको छ। त्यहाँमाथि तपाईँको हुनेवाला ज्वाइँ हो महेन्द्र, त्यो भएर उसको लागि पैसा चाहियो मेरी आमा, कसरी हुन्छ मिलाउनु पर्यो।
अब मसँग भए जति पैसा जम्मै तँलाई दिएर सिध्याइहालेँ नानी, मसँग छैन पैसा। अब तेरो भाउजूको नाममा 3.5 रोपनी छ, बाको नाममा 3.5 रोपनी छ। अब त्यो जग्गा राखेर काम चला।
बाले त के देलान् र आमा, त्यहाँमाथि भाउजू पनि तिनै हुन्। यदि मैले अहिले पैसा जुटाएर महेन्द्रलाई लान सकिनँ भने महेन्द्र त जेल जान्छ, अनि त त्यहाँमाथि त ऊ जेल गयो भने म पनि झुन्डेर मरिदिन्छु।
आमै त्यस्तो के भने कि नानी तैँले जसरी पनि तेरो भाउजूलाई बुवालाई मनाउँला, यति मानेनन् भने के गर्नुपर्छ राम्रोसँग मलाई थाहा छ।
आमा, हाम्रो कारणले तपाईँले धेरै दुःख पाउनु भएको है।
छोरी, भाग्यमा जे लेखेको छ त्यही हुन्छ। तिमीले चिन्ता किन गर्छौ? तिम्रो भाग्यमा त म जस्तो आमा लेखेको छ। म तिमीहरू दुईजनालाई राम्रोसँग पालिहाल्छु नि।
त्यसो भए आमा, काजल दिदी र म अर्को जन्ममा पनि तपाईँकै छोरी भएर जन्मिन पाऊँ।
भइहाल्छ नि।
महेन्द्र, किन यसरी रोएर बसेको? तिमीलाई केही समस्या छ भने मलाई भन। के भयो तिमीलाई?
जिन्दगीमा केही कुरा सोचिरहेको थिएँ, त्यो कुरा आज आएर बिग्रियो।
कुनै पनि समस्या छ भने भन है महेन्द्र, तर तिमी यसरी एक्लै रोएर चाहिँ नबस।
तिमीले मलाई आफ्नो मान्छे ठानेकी छौ, तर मानिसको मन त हो, कहिलेकाहीँ गलत बाटोमा जाँदो रहेछ।
गलत सोच आउन सक्छ महेन्द्र, तर गलत सोचलाई दिमागबाट फ्यालिदिनुपर्छ।
म तिमीलाई कहिले दुःख दिन्न, त्यही पनि तिमी मेरी मान्छे हौ, त्यसैले पैसाको व्यवस्था गर न, नत्र मेरो आत्महत्या गर्नुभन्दा अरू विकल्प केही छैन सन्ध्या।
हेत्तेरिका, यस्तो पनि सोच्ने हो त? अब धेरै कुर्नु पर्दैन। तिमीलाई पैसाको समस्या परेको होला, म चाँडोभन्दा चाँडो मिलाउँछु। तिमीले केही पनि चिन्ता लिनु पर्दैन महेन्द्र।
हेर हेर मेरो बुढा दुब्लाका, लिनु चिया।
आज यसलाई पक्कै पनि केही चाहिएको छ।
म तेरो मनको कुरा बुझ्दिन र किन नाटक गर्नु पर्यो मलाई थाहा छ। के चाहिया हो भने भइगयो नि, किन नाटक गर्नु पर्यो?
बुनुको साथीलाई पैसा चाहिएको छ अरे, त्यो 3.5 रोपनी राखेर पैसा निकाल्न पर्यो।
के को लागि चाहिया हो भन्न।
उसको श्रीमान हाम्रो हुनेवाला ज्वाइँ व्यापारमा अप्ठ्यारो पर्यो अरे। अब यस्तो बेला त सहयोग गर्नु परिहाल्यो नि।
होइन, के भने कि तैँले? अलिकति तेरो दिमाग छैन? बिहे गर्नु कता कता, अहिलेदेखि नै ज्वाइँ। यो जमानामा बिहे नै नगरी ज्वाइँ बन्न आउने रे। यस्ताले त रुपियाँ कुम्लाएर भाग्छन्। यस्तो समयमा त्यस्ताको विश्वास गर्ने?
तपाईँले मलाई सिकाउनु पर्दैन कसको कुरा विश्वास गर्ने, कसको कुरा विश्वास नगर्ने। सन्ध्या हाम्रो छोरी हो, उसको लागि म सबैलाई विश्वास गर्छु। उसको समस्या कसरी समाधान गर्ने भन्ने कुरो मलाई राम्ररी थाहा छ।
हेर हेर यसका बुद्धि, तेरा बुद्धि कहिले पलाउँछ? त्यही पैसाको लागि बाउआमाले छोराछोरी, छोराछोरीले बाउआमा, लोग्नीले स्वास्नी, स्वास्नीले लोग्नी हत्या गरेका छन्। अनि अर्को कुरो, अहिले त्यो ज्वाइँ भन्न आउनेले अहिलेसम्म हाम्रो परिवारसँग जोडिएको त छैन नि। त्यस्ताको विश्वास नगर है।
कसले कसको इच्छा पुरा गर्ने नगर्ने भन्ने कुरा तिमीले मलाई सिकाउनु पर्दैन। मलाई जसरी नै मेरो छोरीको इच्छा पुरा गर्नु छ। तिमीले भनेपछि मान्छे त्यो तिम्रो बुहारीको नाममा भएको पनि मेरो नाममा गरिदेऊ। यति मानिन भने के गर्नुपर्छ मलाई थाहा छ।
हेर हेर यिनीहरूका आमा छोरीको बुद्धि कहिले पलाउँछ? तिमीहरू जेसुकै गर, बुहारीको पनि दिन लाउन्न, म आफू पनि दिन्न। जान्या गर्जा।
मैले अस्ति नै भनिसकेँ, केही समय लाग्छ, समय आएपछि म दिइहाल्छु।
म बुझ्छु महेन्द्र, तँलाई एउटा साथीभाइको नाताले मात्र मैले सहयोग गरेको हुँ। तँलाई अप्ठ्यारो पर्दा मैले जहिले पनि पैसा दिएकै छु, तर अहिले मलाई पैसाको आवश्यकता पऱ्यो त के गर्ने भन् त? अब त्यही पैसाको कारणले गर्दा मेरो परिवारै टुट्ला जस्तो छ।
पैसा छैन त के गरौँ, मरौँ?
पैसा ल्याउनु भयो त?
अब कहाँ पार ल्याउनु पैसा दिए पो ल्याउनु। अब व्यवहार बिग्रिया छ अरे, अब मिलेपछि दिन्छु भन्छ, म के गरौँ?
म के गरौँ होइन, मलाई खुरुक्क पैसा चाहियो। बाउआमाले मर्ने बेला छोरीले दुःख पाउँछ भनेर दिएको सम्पत्ति सबैलाई बाँड्नुभयो होइन? अहिले आफूलाई चाहिँदा खोइ त खोइ।
अब खोइ खोइ, अब बल्ल उसको गर्लफ्रेन्डसित लभ परेको छ अरे, अब बिहा गर्छ अरे, हनीमुन मनाउँछ अरे, 3.5 रोपनी जग्गा आउँछ अरे, अनि त्यो जग्गा बेचेर पैसा तिर्छु भन्छ। के तालको मान्छे होला त्यो?
होइन, तिमी कस्तो सोझो खालको मान्छे हौ, अब बिहे गरेर पैसा दिने रे। अब त्यसले कहिले बिहे गर्ने हो, कहिले हनीमुन मनाउने हो, मलाई त पैसा दिएर जस्तो लागेन त्यसले।
कसले भन्यो दिन्न भनेर? अब भन्नासाथ बुवाले कहाँ मान्नुहुन्छ र? मैले आमालाई भनेको छु।
भनेर मात्र हुँदैन, तिमीले कस्तो कुरा नबुझे कि म प्रब्लममा छु।
प्रब्लम छ भनेर म कुर्न सक्दिनँ। तिम्रो साथीको समस्या बुझेर मैले आमासँग पैसा मागेर दिएको थिएँ। मलाई जसरी पनि पैसा चाहियो, त्यो धितो राखेको जग्गा निहाल्नु छ। ल आऊ भाषण।
मैले भनेको के भयो?
मैले आमासँग कुरा गरेको छु।
सन्ध्या, चाँडोभन्दा चाँडो गरिदेऊ, नत्र म अप्ठ्यारोमा फस्छु।
पैसा त छैन अरे, तैपनि आमाले चाहिँ बुवाको नाममा भएको 3.5 रोपनी जग्गा राखेर चला, तर बुवाले के भन्नुहुन्छ त्यो चाहिँ थाहा छैन फेरि।
त्यही भए पनि राखिहाल, ब्याङ्कमा पनि पैसा निकाल्न टाइम लागिहाल्छ नि।
तिमीले यता केही दिनमा पैसा आउँदैछ भनेर कुराले टालटुल गर्दै गर्नु, म उता मिलाउने कोसिस गरिहाल्छु।
गरिहाल्छु होइन, तुरुन्तै गर। छोरीको जीवनभन्दा अरू ठुलो केही पनि छैन मेरो लागि।
तँ चाहिँ छोरी छोरी भनेर बस, तेरो छोरीलाई त्यसले सडकमा ल्याएर छोड्छ।
छोड्ने छैन आमा, तपाईँले आफ्नो दुःख लुकाएर हामीलाई सुख देखाउनु भएको छ।
यो त आमाले छोरीलाई गर्ने कर्तव्य पुरा गरेको नि।
आमा, काजल दिदीलाई के भएको हो? नढाँटी भन्नुहोस् त।
ल, मैले किन ढाँट्ने र छोरी?
ओइ, तेरो नाममा भएको सारा सम्पत्ति मेरो बुनुको नाममा गरिदे।
तँलाई के गर्नुपर्छ मलाई थाहा छ।
आमा, तपाईँले यो कस्तो कुरा गर्नुभएको? म त तपाईँको बुहारी हो नि, किन मलाई सधैँ यस्तै कुरा गरिराख्नुहुन्छ?
तेरो भाग्यले गर्दाखेरि मेरो छोरो लडाइँमा परेर मर्यो। तँ अलक्षिणाको मुख एकछिन पनि हेर्नु छैन।
आमा, तपाईँलाई मात्रै होइन, मलाई पनि यो आइमाईको अनुहार हेर्नै मन लाग्दैन। यस्ता विधुवा आइमाईलाई यो घरमा राख्न हुँदैन भन्ने कुरा तपाईँलाई थाहा नै रहेन रहेछ।
नानी, तपाईँले त बुझ्नुपर्ने हो नि, मलाई जस्तो तपाईँलाई पनि हुन सक्दैन र।
के रे के रे, मेरो छोरीलाई तैँले त्यसो भने?
ए बुहारीलाई के गरे अरे? ए अपराधी, त्यो बुहारीलाई छोडिदियो भने के गरे कि? ए नातिले समात्नु त्यसलाई। ए छोरी त्यो, ए अपराधी, त्यो बुहारीलाई छोडिदियो भने के गरे कि? ए नानी, अपराधी,
मार्छु तँलाई पनि मार्छु म। नखराउ तिमी पनि नखराउ। मार्छु आज।
अहिले तिमीहरूले त्यो बुहारीलाई के गरेको? तिमीहरूलाई अलिकति त धर्मको ख्याल छैन। हेर, तिमीहरूलाई यिनीहरूको पाप लाग्छ।
तिमीलाई चाहिँ पाप लागिसक्यो, त्यही भएर अपाङ्ग भएर बस्नु परेको छ। यसको सङ्गत गरेपछि कि मर्छ कि जेल जान्छ। बिचरा त्यो मेरो कान्छो छोरो राजु जेलमा सडेर बसेको छ। बलात्कार केसमा जेलको बास भयो। तिम्रै कारणले हो यसले घर नछोडेकी।
साँची आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठेरोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा।